छिटो ल, छिटो आऊ, छिटो। घाम डुबिसक्यो, रात परिसक्यो, अहिले फेरि बाटो देखिँदैन। ल छिटो छिटो। हे बहिनी, हे जय जय, तपाईँ त बहुत भाग्यमानी हुनुहुन्छ, किनकि म महाराज कंस जस्तो तपाईँको जेठान, तपाईँ जे ठान्नुहुन्छ ठान्नु, तर म तपाईँको जेठान हो। तपाईँको टुप्पीमा समातेर रुवाई रुवाई घुमाए पनि तपाईँ मेरो ज्वाइँ नै हो। त्यसैले अरे बहिनी, तिमी खुसी त छेउ नि होइन?
खुसी छु दाजु, एकदमै खुसी छु। हजुरले रोजेर दिनुभएको, त्यही माथि झन् हजुरको मित्र, म त धेरै खुसी छु। त्यही भएर खुसी खुसी भइरहेकी छु।
ए ठिक छ, ठिक छ मेरो आफ्नी बहिनी ज्वाइँ। ल हिँड हिँड हिँड, ढिला भइसक्यो, हिँड। ए कंस महाराज, अहिले तिमी जसलाई आफ्नो बहिनी ज्वाइँ भनेर पुर्याउन जाँदैछौ, उसको आठौँ गर्भबाट तिम्रो मृत्यु हुनेछ। मृत्यु है, यो आकाशवाणी। अरे देवता हो, तिमीहरूले मैले जीवन जिएको पनि तिमीहरूलाई पचेन होइन, मेरो मृत्यु निर्धारण गरिदियो। वाह वाह देवता हो, वाह। अरे देवता हो, तिमीहरू जाल झेल छल कपट के के गर्छौ गर। म भोजपति कंस, मथुराधीश कंस, तिमीहरूले मलाई कुनै पनि छल कपटबाट मार्न सक्दैन, किनकि म यसै भोजपति भएको होइन। मसँग जति बल छ त्यति बुद्धि पनि छ। भगवान भोलेनाथले मलाई आशीर्वाद दिनुभएको छ। मलाई थाहा छ मेरो मृत्यु जुनसुकै हालतमा पनि कसैबाट हुनेछ भने त्यो मृत्यु टार्ने क्षमता मसँग छ। त्यसैले यो मृत्यु टार्ने पनि म तत्कालै उपाय निकाल्न सक्छु। अरे यदि कुनै वृक्ष फल लाग्नुभन्दा पहिले नै वृक्षको जरै समेत उखालियो भने त्यो फल त लाग्दैन। यदि मैले मुरली नै भाँच्दिएँ भने मुरली तिरिरिरिरी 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 कहाँ बज्न पाउँछ? त्यसैले नबजे बाँस, नरहे बाँस, नबजे बाँस। अरे देवकी, अब त मर्नको लागि तयार हो, मर्नको लागि। त्यस्तो बाणी सुन्न साथ कंस चकित भयो, त्यस्तो बाणी सुन्न साथ कंस चकित भयो। कमरको तरबार झिकी देवकी छेउ गयो, ओ कमरको तरबार झिकी देवकी छेउ गयो। घुमाई घुमाई कंसले तरबार घुमायो, हे मन डरायो, बहिनीलाई मार्नलाई तरबार घुमायो, बहिनीलाई मार्नलाई तरबार घुमायो। घुमाई घुमाई कंसले तरबार घुमायो, हे मन डरायो, बहिनीलाई मार्नलाई तरबार घुमायो, बहिनीलाई मार्नलाई तरबार घुमायो।
दाजु यस्तो नगरी बक्सोस् दाजु, हजुरको म आफ्नै बहिनी होइन र त हजुरले हामीलाई कन्यादान दिनुभएको छ, यो कन्यादान दिएको हात पनि भएको छैन दाजु। किन यस्तो गर्दै हुनुहुन्छ आफ्नी बहिनीलाई दाजु? दाजु।
तपाईकी बहिनी हुमा यस्तो वचन किन? ए चुप! तपाईकी बहिनी हुमा यस्तो वचन किन? आजसम्म तपाईँको केही बिगार्या छैन हे दाजु, आजसम्म तपाईँको केही बिगार्या छैन। घुमाइ घुमाइ कंसले तरवार घुमायो, हे मन डरायो, बहिनीलाई मार्नलाई तरवार घुमायो, बहिनीलाई मार्नलाई तरवार घुमायो। घुमाइ घुमाइ कंसले तरवार घुमायो, हे मन डरायो, बहिनीलाई मार्नलाई तरवार घुमायो, बहिनीलाई मार्नलाई तरवार घुमायो। हे देवकी, यता सुन, यता सुन, यता सुन, कान खोलेर सुन। मलाई मार्ने तेरो कोखमा जन्म लिँदैछ रे, मेरो मलाई मार्ने तेरो कोखमा जन्म लिँदैछ रे, आठौँ बच्चा काल पनि मार्न आउँदैछ रे। सुन सुन, आठौँ बच्चा काल पनि मार्न आउँदैछ रे। घुमाइ घुमाइ कंसले तरवार घुमायो, हे मन डरायो, बहिनीलाई मार्नलाई तरवार घुमायो, बहिनीलाई मार्नलाई तरवार घुमायो। घुमाइ घुमाइ कंसले तरवार घुमायो, हे मन डरायो, बहिनीलाई मार्नलाई तरवार घुमायो, बहिनीलाई मार्नलाई तरवार घुमायो, बहिनीलाई मार्नलाई तरवार घुमायो, बहिनीलाई मार्नलाई तरवार घुमायो। हे दाजु, हे महाराज कंस, तपाईँ मेरो मित्र हुनुहुन्छ अनि यी तपाईँकी आफ्नै बहिनी। तपाईँलाई एउटा प्रश्न सोध्छु दाजु, भन्नुहोस् त, तपाईँलाई डर देवकीसँग हो कि हामीबाट जन्मिने सन्तानसँग? अरे वसुदेव, हे देवकी, मलाई डर भनेको हो तिमीहरूबाट जन्मिने सन्तानदेखि, तिमीहरूदेखि होइन। त्यसो भए किन हजुरले आफ्नै बहिनी यसरी मार्नको लागि तयार हुँदै हुनुहुन्छ भन्नुहोस् त? अरे वसुदेव सुन, यसैको गर्भबाट मेरो काल जन्मिँदैछ भने यसलाई मैले जिउँदो त राख्नु भएन, त्यसैले यसलाई म मारिदिन्छु। तिमी यदि बिचमा पर्यो भने तिमीलाई पनि म मारिदिनेछु, बुझ्यौ? हे दाजु, त्यसो नभन्नु, बरु हजुर जे भन्नुहुन्छ, जुन शर्त राख्नुहुन्छ त्यो तयार, हामी शर्त मान्न तयार छौँ। हजुरलाई यदि हाम्रो सन्तानदेखि डर हो भने जति हाम्रा सन्तान जन्मिन्छन् ती सबै सन्तान हजुरलाई लिएर आएर बुझाउनेछ। यो शर्तमा त कमसेकम देवकीको ज्यान त बच्नेछ। हे वसुदेव, तिमी त बुद्धिमान छौ, त्यसैले यो कुरा गर्दैछौ। यदि कुनै समय तिमीले झुटो भयो भने यो कुरालाई के गर्ने त्यतिखेर? कंस दाजु, तपाईँलाई थाहा छँदैछ, हामी सानैदेखि सँगै हुर्केको, सँगै खेलेको, सँगै हिँडेको डुलेको, हामी मित्र। मैले कहिले पनि झुटो बोल्दिनँ भन्ने तपाईँलाई थाहा छँदैछ त। त्यो त थाहा छ, तर सन्तानको माया मोहले तिमीले झुटो बोल्यो भने होइन, हामीलाई सन्तान माया मोहले हामी झुटो बोल्दैनौँ। आफ्नै सन्तान भए पनि हजुरलाई बुझाउनेछौँ। तसर्थ देवकीलाई केही नगरी बक्सला। ल ठिक छ, तिम्रो विश्वासमा मैले आज देवकीको शिर छेदन गरिनँ। यदि तिमीहरूले मलाई छल कपट गर्यो भने तिमीहरू मर्नको लागि तयार हुनुपर्छ, बुझ्यौ? ठिक छ, हामी मर्नको लागि तयार हुन्छ।
ल ठिक छ, त्यसो भए हिँड। तिमीहरू यदि केही गरी छलछाम गर्यो भने तिमीहरू बच्न पनि सक्छौ, तिमीहरूले मलाई झुटो बोल्न सक्छौ। तसर्थ तिमीहरू दुवैजना आजदेखि मेरो काल कोठरीमा रहनेछौ। हिँड।